सोझा जनताले नबोलेको हुनाले, सोझा जनता सडकमा नहिँडेको हुनाले यिनको ज्यादती र मनपरी भइराखेको छ। त्यसको विरुद्धमा अब देशैभरि आजबाट मेचीदेखि महाकालीसम्म राज संस्थावादीहरूले सनातन पहिचान सहितको हिन्दू अधिराज्य हुनुपर्छ यो देश भन्नेहरूले, शान्ति सुरक्षा कायम होस् भन्नेहरूले, दलको शासन होइन राष्ट्रवादी स्वाभिमानी आत्मनिर्भर नेपाल बन्नुपर्छ भन्नेहरूले अब सडकमा उत्रिने बेला भयो। नेपाली जनतालाई विदेशी बनाएर बेचेर खाने बेइमानहरूको शासन अब हामी लामो समय खप्दैनौँ, खप्दैनौँ।